ल ए म पो आइछु त यहाँ त। ल अब यहाँ हाम्रो दुईजना आज चाहिँ यहाँ टक्क लगाएर मैले भ्लग गर्दैछु है। क्यामराम्यानमा चाहिँ म छु। यहाँ हामी चाहिँ आज हाम्रो 2081 सालको तिज मनाउनको लागि चाहिँ भेला भएको छौँ। अरूहरू यहाँ अब म देखाउँछु है यहाँ कस्तो काम भइरहेछ र कहाँ छौँ भनेर। वो हेर्नु यहाँ, वो सामानहरू। अब यो चाहिँ यहाँ खाना पकाउने कार्यक्रम भइरहेछ नकुल दाईको घरमा ग्यारेजमा। यो हाम्रो ब्याक एन्डमा यस्तो काम हुन्छ, भरे यति राम्रो देखिन्छ तर ब्याक एन्डमा चाहिँ यस्तो काम भइरहेछ है। अब आउने खतरा डान्सको ट्युटर उहाँ नै हुनुहुन्छ, उहाँलाई अब भरे देख्नुहुन्छ कस्तो डान्स छ। अर्को डान्स यता दिदीबाट नि आउँछ अरे, श्रेया दिदी ननाच्ने, अमन दाई यहाँ हुनुहुन्छ, कञ्चन उहाँ पनि नाच्नेमै छिन्। हजुर तपाईँ नाच्नुहुन्छ?
ए म त नाच्छु नै।
ए ल नाच्नुहोस् है मजाले। अब यहाँ चाहिँ मेन सेफहरू पुनम यहाँ हुनुहुन्छ, लेजेन्ड्री दाई, सेफ दाई यहाँ हुनुहुन्छ।
म कसरी सेफ भयो?
किन दाई त हजुर सेफ होइन?
म सेफै छु नि।
मेन सेफ यहाँ हुनुहुन्छ हाम्रो पूजाजी, अनि यहाँ हाम्रो अर्को साइड सेफ यहाँ लक्ष्मी बहिनी। ल हेर्दै गर्नु होला, अब अझै रमाइलो रमाइलो पार्टहरू आउँदैछ। के मेल्छ तिमीले के लिएर आएको? मेल्छ तिमीले के लिएर आएको?
यहाँ हिजो हामीले सेल बनाएको थियौँ अनि त्यही सेल लिएर आएको।
सेल लिएर आएको। वाओ औडा हुन्छ रे मेल्छाले।
गाली खाएर आउनुभयो क्या?
हल्का गाली खाइयो नि, काम गरेर काम गरेकोमा भिडियो बनाउने भनेर।
रमाइलो गरे बुढाहरूले।
ल रमाइलो हो। ल अहिले एकछिनमा देखाउँदै गर्छौँ। यहाँ हाम्रो उहाँलाई भोक लागेको छ, उहाँ खाइसकेर त्यसपछि उहाँले दामी भिडियो बनाउनुहुन्छ। पावर आउँछ है त।
ब्रदर मासु काट्दा कस्तो फिल भइरहेछ त?
एकदमै एकदमै मलाई मनबाट यस्तो
मजा आइरहेछ।
यो अवसरको लागि धन्यवाद दिन चाहन्छु हो क्या। भेजिटेरियन हो। ल भेजिटेरियनले मासु छुनु भएछ आज, फेरि बेलुका फेरि चोख्याउनु पर्छ उहाँलाई पूजासुजा लगाएर। हजुर सुन पानीले पखालेर बेलुका पण्डित पढाउनु पर्छ।
पानीले गर्ने कि नुन पानीले गर्ने?
जे गर्दा पनि हुन्छ दाइ।
ए बा।
ल यहाँ चाहिँ मासु बन्दैछ। अब पूजाले मिठो मासु बनाउने भनेर चाहिँ एकदम लागि परेछ।
यस्तो छ मान्छे।
त्यो चाहिँ
भइरहेछ कि?
मेरो चाहिँ हात पोल्ने चान्सेस हुन्छ त।
त्यही भएर त यो अलिक
तिमी नि भेज हो र मिल्छ होइन नि?
म भेज होइन नि।
त्यही त नि। मेल्छ कस्तो अनुभव भइरहेछ त नि यो पकाउनलाई?
यहाँ कस्तो हुन्छ भनेर चाहिँ चिन्ता छ दाइ, यो हेर्नु न पड्केको पड्केछ।
राम्रो हुन्छ, राम्रो हुन्छ।
ल अब यहाँ ट्रान्सपोर्टेसनको काम हुँदैछ। किरण दाईले अब ग्राउन्डसम्ममा, हाम्रो अमन दाईले यो बुफेटहरू प्याक स्याक हानिसक्नुभयो। अनि यहाँ अहिलेको ताजा अपडेट भनेको पनिर तार्दैछिन् यहाँ हाम्रो मेलिसाजीले। लक्ष्मी बहिनी के गर्दैछौ? किन ल त्यस्तो लजाउने तिमी? सलाद काटको डिपार्टमेन्ट हुँदैछ यहाँ सबै। अनि त्यसपछि स्याउ पनि काट्नु हुँदैछ। दिदीले के काट्नु हुँदैछ? गाजर। गुरुआमाले आज स्याउ काट्नु हुँदैछ। ब्रोदर हाम्रो उहाँ चिकन सेफ।
सेफ यार, अब कस्तो पानी ठेगान छैन होइन।
यहाँ चाहिँ अनि चिकन पाकिराखेको छ होइन, तर चिकन चाहिँ के भयो, यो हिट सानो भयो है।
सेफ है, पाक्दैछ।
लु उहाँ पूजा बहिनी चाहिँ यो चाहिँ ग्यास सानो भएर।
हल्का देखाइदिउँ न त होइन?
हल्का देखाइदिउँ।
ल।
वाओ यहाँ हेर्नुहोस् है, तर ऊ त्यस यसको चाहिँ ग्यास सानो भयो है।
यसको फुलै छ दाइ अन।
अब लगभग यो चिकन पाकेपछि हामी राजमा अनि पनिर र साग बनाउनु बाँकी रह्यो है। अनि उतापट्टि अब सामानहरू लगाउनु हुँदैछ सबैजनाले, बिस्तारै यहाँ काटकुट चलिरहेछ। मैले चाहिँ केही काम नपाएर म यहाँ भिडियो खिचिरहेको छु।
केही काम नपाएर नि
भिडियो खिचिरहेको छु यहाँ होइन। दिदी के के भन्नुहुन्छ, कस्तो भइरहेछ सलाद काट्ने काम? हो सही हो, सही हो, सही हो, सही हो। ल यहाँ चाहिँ स्याउ खानु हुँदैछ उहाँहरू।
पानी पनि बोकेँ मैले।
ल पानी पनि भुपेन दाइले बोक्नुभयो, अमन दाइले। ल जाउँ जाउँ, पानी लग्नुहोस्, पानी लिएर जानुहोस्। यहाँ हाम्रो अब
स्पोर्टमा हामी चाहिँ ट्रान्सपोर्ट गर्न लागेको।
ट्रान्सपोर्ट गर्न, यस। यहाँ अब किरण दाइकोमा सबै राखेर अब स्पोर्टमा पुग्ने।
फोहोर पनि बोकेर गइदिने हो। ए यो के हो यो?
के हो लाइभ हो?
लाइभ हो, भ्लग दाइ, भ्लग।
भ्लग हो, भ्लग।
अनि यहाँ यस्तो छ, यहाँ राम्रो ठाउँ छ यो। हाम्रो नकुल दाइको घरमा पुरै यहाँ पकाउने व्यवस्था भइरहेछ।
भइरहेछ,
अब यहाँबाट सामान चाहिँ उहाँसम्म जान्छ। हाम्रो राइनो स्पोर्ट जहाँ हामीले गरेछौँ, हाम्रो दुईजना बब्लुजी र अभिषेक भाइ उहाँ पुगेर पुरै रिजर्भ हानिसक्नुभयो।
रिजर्भ गरिरहेछ, त्यहाँ बस्नु भएको छ दुईजना।
सरको केही भनाइ?
कसको भ्लग हो? भूपेन दाईको हो कि हजुरको भ्लग?
यो भुवे दाईको भ्लगमा आउने सौभाग्य पाएछौँ हामीले।
अरू त के, निवेश दाईसँग भेट भयो आज चाहिँ खुसी लाग्यो। अरू त
मलाई पनि धेरै खुसी लागिरहेछ। ल अहिले स्टे ट्युन गाइज, ओके। हाम्रो पाक्दैछ, अब म अपडेट दिँदै गर्छु तपाईँहरूलाई।
सुरेश, अनि यो कस्तो अनुभव भएछ त जिन्दगीमा?
Well, it's quite different, but going very well.
You enjoy it?
Yeah, very much.
अहिले फेरि यहाँ कुक चेन्ज भइसक्यो यार। आज त आमामा पोजिसन पनि डेन्जर डेन्जर चेन्ज भइसक्यो, गेम भन्दा बढी चेन्ज भइसक्यो।
गेमभन्दा बढी चेन्ज भयो।
आज डान्स हान्ने उसले, भरे उसको डान्स हेर्नुपर्छ। ए तिमी पनि हो नि डान्स गर्ने होइन? ऊ त बिर्सिरहेको।
ऊ त हाम्रो क्लास टप्पर, डान्सरको टप्पर के यो ऊ र कञ्चन टप्पर हुन् क्या हाम्रो टिमको।
ओ टपर है। ओके, उनीहरू फ्रन्टमा आउँछ, तिमीहरू हल्का ब्याकमा उनीहरू
आज यिनीहरूलाई हामीले हराउने हो। हाम्रो आज
होइन। स्टेजको पर्फर्मेन्स अर्को हुन पनि सक्छ।
हेल्प के गरौँ म?
आज टप्परहरूलाई हराउने हामी।
सो welcome again. अब हामी चाहिँ ट्रान्सपोर्टेसनको लागि जान लागेको दाइ। हामी सब सामानहरू रेडी भइसक्यो। यस यहाँ चाहिँ खतरा काम भइरहेछ सबजनाले होइन। अब मेन पर्पोज भने चाहिँ अब हामीले चाहिँ एनएफसी बोन भने चाहिँ नेप्लिज फुटबल क्लब बोन होइन। अनि हामीले चाहिँ बहरिनको लागि फुटबल खेल्न टुर्नामेन्टको जानको लागि हल्का पैसा पनि आवश्यक पऱ्यो। र अर्को कुरो भनेको तिज भने चाहिँ अब मस्ट मनाउने कुरा भयो। अनि त्यो दुइटालाई कम्प्लिट गरेर ल अब हामी सामान पुऱ्याउनको लागि जाँदैछौँ।
श्याम दाइले 100 रुपियाँ पठाइदिनु भएको थियो।
केटाहरू त ल के हो बिहान बिहानै यहाँ तास तास खेलेर बस्न थालेछ दिउँसै, के हो केटा हो?
के गर्ने त, यहाँ झिङ्गा पनि उडेको छैन।
झिँगा नि उड्या होइन। हामीले गर्ने भनेको स्पोर्ट चाहिँ यही हो, त्यही भएर रिजर्भ हान्नलाई बिहानै आएको थियो यिनीहरू। ल त यो सामान निकालौँ अनि त्यसपछि अब हामी निस्किनुपर्छ दाइ। अब दाइलाई ढिलो भएको छ क्या आज, त्यही भएर। ल केटा आएर ड्याङडुङ सामान निकाल्नुपर्छ है। सो स्पोर्ट चाहिँ यही हो अघि मैले भने जस्तो। अनि म चाहिँ यहाँनिर जाँदैछु अगाडि। यो चाहिँ रेस्टुरेन्ट हो। यो पार्कभित्र कहिले काहीँ रेस्टुरेन्ट खुलिरहेको हुन्छ विकेन्डमा। विकेन्डमा भन्नाले थाहा छैन, तर अस्ति लास्ट टाइम आउँदाखेरि हामीले यहीँबाट बत्तीको लाइन तानेको थियो कि यहाँसम्म। अनि आज त बन्द जस्तो छ। यहाँ गएर सोध्नु पऱ्यो न लाइक यो इलेक्ट्रिसिटीको लागि मिल्छ कि मिल्दैन भनेर। यहाँबाट त्यहाँ ल्याउन पायो भने चाहिँ हामीले खाना यहीँ बनाउँछ भनेर हो कि, तातो तातो राइसहरू त्यहीँ बनाउन मिल्छ नि त। तर यो एरिया यस्तो बबाल एरिया छ यो बस्नलाई होइन। टक्क यता भनौँ न पार्कहरू, चिसो हावा, वा यस्तो बबाल छ यार। यो रेस्टुरेन्ट होइन, यो त खै के क्लबको घर जस्तो छ। मान्छेहरू कोही छैन आज, यो त बन्द छ यार पुरै। यहाँबाट लाइन तानेर लास्ट टाइम हामीले उहाँ लिएको थियो कि, अनि सजिलो भएको थियो। तर आज त बन्द छ जस्तो छ यार यो पुरै पुरै बेसबलको देखाइरहेको छ त। बेचेस वेचेस सब यो त बेसबलको क्लब जस्तो छ। यो बन्द छ जस्तो छ आज, बन्द रहेछ नि त पुरै। साइज सब साइज त्यही हो, बेचेस वेचेस सब बन्द होला यार, सब बन्द छ कि आज बन्द नै छ। कहिलेकाहीँ त्यसो केबल घुसार्न मिल्ने पनि हुन्थ्यो, त्यही भएर यत्तिकै नसोधी पनि हान्दा नि हुन्थ्यो होला हुन त। लास्ट टाइम त हामीले यहीँबाट मागेर लिएर गएको थियो, हामीसँग त्यो लङवाला केबल थियो कि, तर आज चाहिँ छैन केबल। कहीँ जोड्ने ठाउँ छैन बाहिरतिर, मिल्दैन होला मलाई लाग्छ। उतैबाट पकाएर लिएर आउनुपर्ने भयो। केटाहरूले ठाउँ त बसिरहेछ होइन, अब त्यहाँ डेकोरेसनहरू हल्का गर्नुपर्ने छ, त्यही अब बिस्तारै स्टार्ट गर्ने। हामीसँग टाइम छ चाहिँ 2-3 घन्टा। मान्छेहरू लाइक 2-3 बजेपछि मात्रै आउँछ तिजको प्रोग्रामको लागि चाहिँ। तर यहाँ अगाडि चाहिँ बब्बाल कन्सर्ट भइरहेछ जस्तो छ कि, एकदम साउन्डहरू बब्बाल आइरहेछ होइन। म चाहिँ अनि त्यहाँ पुगेर हल्का एकचोटि हेरेर फर्किन्छु, अनि त्यसपछि बल्ल डेकोरेसनको कामहरू स्टार्ट हुन्छ। हामी 3जना मात्रै छ, अर्को एकजना साथी नै आउँछ भनेको छ पासा अनिस, ऊ आयो भने हामी 4जना हुन्छ। जे होस् त्यस्तो केही गर्नुपर्ने छैन, हल्का अलिअलि मिलाउने मात्रै बाँकी हो। अनि खानाहरू उता भइरहेछ रेडी। त्यो अब एक राउन्ड यहाँ के मेला लागिरहेको रहेछ, कन्सर्ट जस्तो म्युजिक स्युजिक, ए त्यही हेरिदिउँ न भनेर होइन, टक्क हेरेर अनि त्यसपछि म फर्किहाल्छु गाइज। त्यही अहिलेको लागि अपडेट त्यही हो। यहाँनिर यस्तो भइरहेको रहेछ के, ओ बेलुन सेलुन बनाएर यहीँ आएर तिजको प्रोग्राम हान्नुपर्छ क्या भने बवाल हुन्छ होला। यहाँ माथिबाट सही देख्दो रहेछ नि त। ल वाह, मान्छेहरू पछाडि नै आएको आएछ टन्नै, लाइक डिफ्रेन्ट कस्ट्युमहरू लगाएर। लाइक यो कुनै फेस्टिभल हो कि कन्सर्ट हो मलाई त्यो चाहिँ थाहा भएन होइन, तर बुवा मान्छेहरू त डेन्जर छ यार, बवालै छ सब। यता अगाडिबाट गेट होला, म नि एक राउन्ड हानेर अब back to the Teej program. यो पनि तिज जस्तै केही होला नि यिनीहरूको होइन, अहिले चाहिँ मलाई चाहिँ थाहा भएन यो के के हो भनेर, तर यो चाहिँ थाहा, यो चाहिँ प्लेस हो, यहाँ चाहिँ कन्सर्टहरू जे पनि भइरहेको हुन्छ क्या यहाँ। फक यही हो, यहाँबाट चाहिँ बब्बाल देखिँदो रहेछ। त्यही हो, अब म फर्केर जान्छु एकछिन। यहाँ हेऱ्यो होइन, डिफ्रेन्ट कस्ट्युमहरूमा लगाएको मान्छेहरू लास्ट धेरै मान्छेहरू यार तर सबजना बाहिरै रक्सी खाएर झ्यापहरू, किनकि भित्र रक्सी महँगो हुन्छ नि त। तर घाम भएर मैले यस्तो हात यस्तो गरिरहेको हो क्या, आँखै देख्नु नभएर होइन। तर मान्छेहरूको इन्ट्रेस्ट हो क्या, कतिलाई अब यस्तो रमाइलो लाइफमा अब जे नि गर्न पायो नि होइन, इन्जोय त गर्ने हो लाइफ, सधैँ काम साम गरेर कति स्ट्रेस लिने, अब विकेन्डमा रमाइलो गर्नु पऱ्यो। र मान्छेको इन्ट्रेस्ट भनेको डिफ्रेन्ट हुन्छ। अब कसैलाई आएर यस्तो अब फेस्टिभलमा रमाउनु परेको छ, गीत सित गाउने, त्यसपछि कन्सर्ट टाइपको होइन, झ्याप हुने, रक्सी खाने, कसैलाई साइक्लिङ जान मन लागिरहेको हुन्छ, कोही ट्रेकिङ गइरहेको हुन्छ होइन, अनि कुनै घुम्न गइरहेको हुन्छ अर्को सिटीमा, कोही घरतिर मान्छेहरू जम्मा भएर पार्टी गरिरहेको हुन्छ। त्यही हो, डिफ्रेन्ट टाइपको इन्ट्रेस्टहरू हुन्छ, त्यही अनुसार मान्छेहरूले इन्जोय गरिरहेको हुन्छ। मेन कुरो भनेको लाइफ इन्जोय हुनु पऱ्यो, ह्याप्पी हुनु पऱ्यो, that is the most important thing होइन। त्यही हो। हेलो ए तास खेलेर बस्ने त्यहाँ आलेस क्लारो केटाहरू संसार कहाँ पुगिसक्यो, तास खेलेर बसेछ जर्मनी आएर। What the fuck is that? Man, wake up!
अहिले वरिपरिबाट
ठाउँ रिजर्भ गर भनेर पठाएको, तास खेलेर बसे केटा भनेपछि त तास हाने हानेछ दुईजना। कस्तो इन्ट्रेस्ट लाग्यो यिनीहरूलाई। हुन पनि हो, टाइम पास त गर्नु पऱ्यो। अब यहाँ कोही छैन जङ्गलमा, अब के बुद्ध भएर बस्नु पऱ्यो, बुद्ध हुने अलिकति छैन प्यासेन, अब बुद्ध भएर चुप लाएर बस्नुलाई अझै 2 घन्टा जस्तो हामी कुर्नुपर्छ यो ठाउँ। तर लाइक आउनु त कसैले लिने त रहन्छ मान्छेहरू यसो हेर्दाखेरि त, यो ठाउँ त अब हाम्रो नै हो, तर पनि अब अरूले लिइदियो भने त फेरि अरू ठाउँ खोज्न झ्याउँछ नि, फेरि ठाउँ बबाल छ कि। त्यही भएर केटाहरूले तास सास खेलिरहेको छ नि, टाइम पास भइरहेको छ, रमाइलो हो तर सही हो।
के फालेको
म्यारिज खेलेको दुईजना कडा यार, गर्मी चाहिँ डेन्जर छ यार आज। तर है म यो भिडियो बनाउँदैछु केटा, पछि भ्लग बनाउँछु, भ्लग भन्दा पनि युट्युब भिडियो युट्युबमा हालिदिन्छु। फेरि बाबुआमाले नेपालमा देख्ला र मा जर्मनी छोरो पढ्न पठाएको तास खेलेर बसेछ, नेपालमा हुँदा नि खेल्थ्यो, बिग्रियो भनेर रुने त्यस्तो हुन्छ नि कहिलेकाहीँ। ए तास खेल्ने होइन, अब यिनीहरूलाई यो ठाउँ रुङ्न पठाएको हो खास, यिनीहरूले अब यत्तिकै टाइम पास मात्रै गरे हो, कुलतमा परेको छैन नि, टेन्सन नगर्नु होला। ए ब्लुटुथ स्पिकरहरू पनि निकालेर अब टक्क म गएर खेला खेला केटाकेटो तिमीहरू इन्जोय गर न। म यहाँ हल्का यो ब्लुटुथको ए के भन्छ यो हाम्रो स्पिकरको म चेक गर्छु ब्लुटुथ कनेक्ट हुन्छ हुँदैन। भरे फेरि के भन्छ welcome dance पनि छ नि त भरे, अनि अब त भरे नै हेर्नुपर्छ को को छ। पुरै welcome programme ए welcome dance छ, नेपाली चट्ट ढाका टोपी लगाएर भन्ने हल्ला छ होइन, त्यो पनि हेर्नुपर्छ। त्यही भएर यहाँ स्पिकर सिस्पिकर चाहिँ सबै आइसकेको छ। अब यसलाई यहाँ कसरी के गर्ने भनेर म टक्क एकचोटि अन गरेर यसको म चट्टसँग यसको कम्बिनेसन मिलाइसकेपछि सबै बनाएर छोडिदिनु पर्ने हुन्छ। ल ब्लुटुथ अन भयो, हेर मेरो यहाँ क्यामेरा अफ गरेर ब्लुटुथ अन गरेर एकछिन गीत बजाएर चेक गर्छु है त म। बिस्तारै टेन्टको कामहरू भइरहेछ। अब यहाँ एउटा चाहिँ यहाँ भइसक्यो, अब यस्तो भइरहेछ। ल हामी चारजनाले चाहिँ बल्ल तल्ल डेकोरेसनको काम चाहिँ सकायो। यस्तो डेकोरेसन त्यस्तो धेरै छैन, पछाडि हेर्दाखेरि हल्का रङ्गी बिरङ्गी म देखाइदिन्छु तपाईँहरूलाई। हामीले टक्क यो हल्का गऱ्यो। अब यहाँ बेलुन सेलुन चाहिँ अब धागो नभएर बाँध्न पाएको छैन, सानो खालको धागो चाहिने रहेछ, त्यही हो। अनि त्यसपछि हामीले यो गऱ्यो, योबाट टक्क अनि यसको मुनि चाहिँ टक्क खानाहरू बस्छ होइन। अहिले यहाँ टेबलहरू आउँछ, खाना बस्छ। अनि त्यसपछि यसमा चाहिँ हामीले ड्रिङ्क्सहरू राख्छौँ।
टक्क यहाँ मुनि चाहिँ ड्रिङ्क्सको स्पोट हो यो। अनि त्यसपछि लास्ट बट not list आउँदैछ पानीपुरी स्टेसन। हामीसँग त्यस्तो उ नभएर यसको लागि जस्ट कभर मात्रै छ। यहाँ माथि धुलोहरू नआउँछ भने यो चाहिँ पानीपुरी स्टेसन हो। पानीपुरी स्टेसन, यो चाहिँ खानाको स्टेसन, अनि यतापट्टि चाहिँ ड्रिङ्क्सको स्टेसन हुन्छ। अनि त्यसपछि यहाँ चाहिँ अब मान्छेहरू हल्का डान्स सान्स गर्ने चाहिँ यो बिचमा अब हुन्छ नि, यो के भन्छ welcome डान्सहरू गर्ने भनेको छन् केटाकेटीहरूले, त्यसको लागि हो यो होइन। अनि त्यसपछि यतातिर पछाडितिर चाहिँ मान्छेहरू बस्ने, अब दाइ चिल गर्न थाल्नु भइसक्यो होइन। बब्लु सरु मादल लिएर एक्सर्साइज गर्न थाल्नु भइसक्यो। अभिषेक भाइ त्यहाँ मोबाइल खेलेर बसिरहेछ। त्यसपछि अब यो यताभरि चाहिँ टक्क घाम बबाल छ आज गर्मी, त्यही भएर यो सबै शीतल शीतल छ, त्यहाँ बस्ने हो। यो स्पोर्ट चाहिँ बबाल छ क्या यो ठाउँमा। त्यही हो अहिलेको अपडेट यति नै। अब सबैजना बिस्तारै बिस्तारै जम्मा हुँदैछन्। आज यो खास यो आजको भिडियो चाहिँ ती फोकस भन्दा पनि ब्याकग्राउन्डमा हामीले कसरी काम गर्यो, कस्तो बनायो खानासाना भन्ने रिलेटेड भिडियो हो। अब अलिअलि क्लिपहरू ती चिजमा नाचेको बिच बिचको अलिअलि त्यो पनि आउँछ। अनि हाम्रो मादलको लागि उत्कृष्ट एकजना जम्मा भइसक्नु भएको छ। कस्तो फिल भइरहेको छ तपाईँलाई मादल बजाउन?
एकदम कडा।
हाम्रो यहाँ श्याम दाई हुनुहुन्छ। श्याम दाई पुरै चिल भाइबमा बसिसक्नु भएको छ।
र त्यो बनाउँदाखेरिको भोक र अनि त्यस पछाडि अलिकति रिल्याक्स, अब वेटिङ फर।
अब हामीलाई त लास्ट भोक भोक लाग्न थालिसक्यो। अब बिस्तारै बिस्तारै मान्छेहरू आउँछ। श्याम दाईको यतातिर रेडी पनि भइसक्यो बस्नलाई। यो मान्छेहरू टन्नै हुन्छ। यसो नेपाली कल्चरल प्रोग्राम रमाइलो, अरू त खासै के गर्न सकिन्छ र। काम यति धेरै भयो कि केही भिडियो बनाउनु पाएन। यहाँनिर पानीपुरी स्टेसन, यसमा खाउ युट्युब मान्छे भएको। That is our trainer. यो चाहिँ हाम्रो ट्रेनर हो फुटबलको। पानीपुरी स्टेसनमा छु, पानीपुरीहरू बनिसकेको छ। पछि गएर आउँछ। ल हाम्रो दाजुभाइहरूले एकदम लागि पऱ्यो भन्नुभएको छ। टक्क खानाको लागि केटाहरू रेडी भइरहेछ।
ठिक छ, केही छैन।
अब खानाको लागि यहाँ प्रिपेयर भइरहेछ।
हजुर, ए हाम्रो लागि त हेलेस रहेछ नि त।
एक्स्ट्रा
हजुर, प्रेम दाइ ल्याउनु भएको क्या। के छ दाइ, देखिरहेछ मलाई।
सब ठिक छ। बारम्यान बब्बाल नेपाली बारम्यान भइरहेछ।
नेपाली बारम्यान।
स्वाछ स्वाछ ल हाने हान्यो।
नाच्ने कसरी भन्ने?
खायो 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 तिमीले खायो।
मार्केट खायो, मार्केट।
जर्मनी खायो ल।
चाहिँ यस्तो बवाल भयो, यस्तो डर खाँदै त्यो लेडिज टोलीहरू उता हुनुहुन्छ, म भनिहाल्छु। दाइ कस्तो भयो?
बब्बाल बब्बाल आउटस्ट्यान्डिङ।
एकदमै रमाइलो भइरहेको छ होइन। अझै अब अझै यो एक सकिएपछि अर्को पनि आउँदैछ होइन, एक जान्छ अझै।
नोएल फर्स्ट ओ
NFC Nepal. NFC लेका स्पेसल।
गुड। माइल दाइ ठिक छ?
मैले भर्खर दोस्रो सिद्ध्याएको है, अब तेस्रोको लागि पर्खिरहेको छु।
अब मेरो चाहिँ पहिलो हो, दोस्रो लिन जानै बाँकी छ अब।
अनि ब्रो?
पहिलो हो, दोस्रो फेरि जान्छु ल।
हजुर,
पहिलो तिम्रो तेस्रो अघि पकाउँदा खाएको पनि हो नि।
त्यो दुईचोटि गर्ने भने चाहिँ पाएँ है। यो तेस्रो हो, एक चौथो पनि जाला है मेरो।
वाह, त्यही थाहा हुन्छ। बवाल मिल्छ, कस्तो मिठो छ।
Food is too good.
Aman दाइ र मैले चाहिँ अब यहाँ धेरै नै खाइसकेको छौँ अघि। दाइ कस्तो भइरहेछ? कस्तो छ?
बा खाना त बवाल छ यार दाइ, कसम।
कसमै हो?
कसम हो दाइ।
कसमै खाइदिएको?
Second lot, second lot.
खाना एकदम मिठो छ ल। अचार चाहिँ पिरो चट्टो
हो। भाउजू कस्तो छ? Thank you. हाम्रो चाहिँ यहाँ बार छ, बारमा सिरिज ले मेल हेरिरहेको छ, अरू हामी सबले हेल्प गरिरहेछौँ। यहाँ हाम्रो अरू दाईहरू सबजना हुनुहुन्छ। हेलो दाई, कस्तो भइरहेछ? ओके। अनि यता अरू हाम्रो सबैजना टोलीहरू हुनुहुन्छ। हेलो, कस्तो भइरहेछ?
एकदम रमाइलो भएछ।
खाना कस्तो थियो?
एकदम मिठो थियो।
Okay, thank you. कस्तो भइरहेछ? खाना कस्तो थियो?
एकदमै मिठो। खाना मिठो थियो।
जे गुड, जे ओके,
एकदम मिठो।
Thank you. रमाइलो भइरहेछ?
एकदमै।
ल अब यहाँ चाहिँ सबैजना छरिएर बसिराख्नु भएको छ। खाना कस्तो थियो, कस्तो भइरहेछ?
एकदमै मिठो।
Thank you. ओ हाम्रो मेन हाम्रो होस्ट दाई यहीँ हुनुहुन्छ। दाईले भन्नुभयो भने मिठो भन्नुभयो भने चाहिँ मिठो छ है।
खाना A1 छ।
हो?
चेलीहरूलाई धन्यवाद।
दिदी कस्तो लाग्यो?
एकदम मिठो लाग्यो।
हजुरहरूलाई। विषम ब्रो,
एकदम excellent.
Thank you. Rupak bro, हो, thank you है त।
एकदम मिठो छ। धन्यवाद एकदम।
जया दिदी, कस्तो थियो खाना?
दामी थियो खाना, कसले बनाएको हो, एकदम दामी मिठो।
रमाइलो भइरहेछ नि?
नेक्स्ट टाइम चम्चा राख्नुपर्छ।
नेक्स्ट टाइम के रे? हो, गुड है, फिडब्याक पनि चाहिएको छ है यहाँ। हो, thank you. यता दाइले गर्नुहुन्छ, मैले उसलाई चिने छैन, खासै चिनजान छैन, उहाँ को हुनुहुन्छ?
सबैजनालाई।
ल, हजुरहरूलाई कस्तो लाग्यो त भन्नु पर्दैन होला, मेन मान्छेहरू नै यहीँ हुनुहुन्छ। बिन्दा दिदी, कस्तो लाग्यो?
मिठो थियो, आफैले पकाएको।
वाह, यहाँ है मेन मेन मान्छेहरू यहाँ हुनुहुन्छ है, पकाउने मान्छेहरू यहीँ, एनएफसी बोनको हस्तीहरू। हजुर, कस्तो लाग्यो खाना अनि कस्तो भइरहेछ? ह्याप्पी तिज है। ल है, एकदम इन्जोय है। यो लाइभ होइन, भ्लग आउँछ पछि रे। हो दिया, गुड, कस्तो थियो खाना?
मिठो छ।
सही हो।
के हो यो?
यो लाइभ होइन, भ्लगमा पछि। लुना दिदी, कस्तो छ?
यसलाई एकदम मिठो खाना, रमाइलो इन्भाइरोमेन्ट, राम्रो वेदर, सबैमा ए ल।
हो? ओके। भाउजू, कस्तो थियो?
सेम, त्यो जे भन्नुभयो लुनारीले एक्ज्याक्टली त्यही।
Same answer. अर्को मेन टोलीहरू बनाउनेमा कस्तो भइरहेछ?
खुसी लागिरहेछ, जताततै रङ्गी चङ्गी देखेर एकदमै मन फुरुङ्ग भइरहेछ।
ल, सही हो, सही हो।
एकदम तिज जस्तै भइरहेछ।
साँच्ची के?
हो।
सही। त्यो गइरहेछ त खाना? हो, ल सही हो, सही हो, सही हो। ल अब म फेरि एक राउन्ड हानेर आइसकेँ दाइ, एक राउन्ड हानेर आइसकेँ। तपाईँहरूको कति राउन्ड भयो त?
सेकेन्ड राउन्ड अब यो स्टार्ट।
वाह, सही हो, सही हो, सही हो, बबाल।
मिठो छ यार तर कस्तो।